बोजू कि बोजू भन्यो। अब म सुतेर अब त्यतिखेर अब भरे अन्तिममा मात्रै उठेँ। अनि उठेर सोद्धाखेरि ऊ ढोका खोल्दाखेरि बोजू छिटो ढोका खोल न भन्यो। अनि खोल्दाखेरि भरे फुत्तै ऊ आफै कुदेर भित्र पस्यो। त्यतिखेर अब कहाँ सोध्नु, डरले अब यत्तिकै काममा खुनसोरी आयो। अब त्यतिकै हामी चुप लाएर बस्यौँ, रातभरि काम्दै बस्यौँ। खुनै खुन थियो, सबै खुन चक्टा चक्टा थियो। यस्तो भुँडीमा यसो गर्दाखेरि यहाँ लागेको सबै यहाँ थियो, कुर्तामा सबै खुनै खुन थियो, हातमा खुन खुन थियो।
घटना त घटिसकेको थियो, हेर्नु नसक्ने होइन। अब म आँगनमा पुगेर ठ्याक्कै हेर्दा बुढो मान्छे हेर्नु नसक्ने अवस्थामा खाटमै बाहिर ठ्याच्चै बसिराखेको थियो।
हामी तल बस्यौँ अब देख्यौँ न।
पुग्दा पनि फेरि यसो विचार गरेँ, अनि भित्री हेर्दाखेरि दैलोमा हेर्दा त खुनै खुन थियो। फेरि।
दर्शकहरू नमस्कार, तपाईँहरू हाम्रो निरन्तर अपडेटमा हुनुहुन्छ। हामी यति बेला मिख्लाजुङ 3 आरुबोटे 5 थरमा छौँ, जहाँ विभत्सपूर्ण तरिकाले 9 जनाको हत्या गरिएको थियो र जसलाई आशंका गरिएको थियो उहाँको पनि मृत शरीर, ज्वाइँको मृत शरीर झुन्डिरहेको अवस्थामा केही पर धेरै टाढा भेटिएको छ र एकजना जो बाँचेको बुनु भनिएको छ, हामी यहाँबाट देखाइरहेको छौँ। घर यही घर हो र भागेर आउनुभएको बहिनी यो घरमा आश्रय लिएर बस्नुभएको थियो बेलुका राति भनौँ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ यसरी खुनै खुन छ यहाँनिर, ढोकामा पनि तपाईँले देख्न सक्नुहुनेछ खुन छ। घटनाको यथार्थ विवरण अहिलेसम्म आइपुगेको छैन, किनभने बुनुको मानसिक स्थिति अलिकति कमजोर रहेको अहिले जानकारीमा आएको छ। तपाईँले देख्न सक्नुहुनेछ ढोकामा खुनै खुन खुनै खुन छ। यही घरमा आश्रय लिएर बुनु बसेकी थिइन्। यहाँ तपाईँले देख्न सक्नुहुनेछ खुनहरू छ, रक्ताम्य हुँदै सायद बुइनी भागेको थिइन् होला। जोसँग आश्रय लिएर बसेकी थिइन् बुनु, उहाँसँग जोड्नेछौँ।
यहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
हजुरको नाम?
मेरो नाम कान्छीमाया प्याको हो।
तपाईँ चाहिँ नजिकैको छिमेकी होइन, जो जहाँ घटना घट्यो त्यहाँबाट तपाईँको घर नजिकै छ। त्यो घटनाको रात बहिनी कति बजेतिर तपाईँकोमा आउनुभयो?
अब त्यो बहिनी अब आउँदा अब मेरो आफ्नो हातमा घडी थिएन, मोबाइल थिएन, त्यो अन्दाज गरेको म 10:30 जस्तो वा 11 बजेको थियो जस्तो लाग्यो मलाई अन्दाज गर्दाखेरि।
हजुर, ए 11 जस्तो लाग्यो। अनि कस्तो थियो बहिनीको अवस्था त्यति बेला?
त्यो बहिनीको अब हातमा चाहिँ पुरा खुन लागेर यत्तिकै खुनसोरी कुदेर आयो।
हजुर,
के हात पनि काटेको थियो कि
काटेको त होइन, लडेको भन्यो भरे मैले सोद्धाखेरि।
ए के भयो भन्दा लडेको भन्नुभयो?
लडेको भन्यो।
के कुरा, कस्तो अवस्थामा बुइनी तपाईँकोमा ढोकामा आइपुगिन् भन्नु त एकचोटि सर भन्दाखेरि पहिलोचोटि के भयो, के भनिन् बुनुले? ढोका लगाएको थियो कि तपाईँको, अनि के भनिन्?
ढोका लगाएको थियो नि बस्नु। अब बोजू कि बोजू भन्यो। अब म सुतेर अब त्यतिखेर अब भरे अन्तिममा मात्रै उठेँ। अनि उठेर सोद्धाखेरि ऊ ढोका खोल्दाखेरि बोजू छिटो ढोका खोल न भन्यो। अनि खोल्दाखेरि भरे फुत्तै ऊ आफै कुदेर भित्र पस्यो। त्यतिखेर अब कहाँ सोध्नु, डरले अब यत्तिकै काममा खुनसोरी आयो। अब त्यतिकै हामी चुप लाएर बस्यौँ, रातभरि काम्दै बस्यौँ हामी।
ए
म अब
केही सोध्नु भएन त्यति बेला?
पछिबाट भनिन् बहिनीले मेरो घरमा यस्तो भयो।
बिहान 5 बजीदेखि 5 बजीमा मात्रै सोधेको, बिहान 5 बजी बजेर मात्रै उज्यालो भयो।
ए त्यति बेला चाहिँ त्यतिकै सुत्नुभयो तपाईँहरू? सुत्नु मतलब अब त्रासमै बस्नुभयो।
त्यतिकै बस्यो, सुत्नु भएन, हामी चाहिँ सुत्यौँ न, त्यतिकै बस्यौँ। ऊ दुई
तपाईँलाई विश्वास त लागेन नि होइन, हात त्यतिकै लडेर आएको भन्दाखेरि?
विश्वास लागेन।
के निकै चोट थियो?
अब चोट यस्तोमा मात्रै थियो, यो हातमा काटेको त अब खुनै खुन थियो, सबै खुन चक्टा चक्टा थियो।
कहाँनिर चाहिँ चोट थियो हातको भन्नु? के काटेको जस्तो थियो कि लडेको जस्तो?
यस्तो भुँडीमा यसो गर्दाखेरि यहाँ लागेको सबै यहाँ थियो, कुर्तामा सबै खुनै खुन थियो, हातमा खुन खुन थियो।
जे होस् बुइनीको बिहानसम्म खुन बगिरह्यो।
बिहानसम्म सबै ऊ भुइँमा, तर अरू ठाउँमा होइन, यस्तो आफ्नो त्यो आफ्नै उसको हातको भयो।
ए बुइनीको आफ्नो चोटको खुन चाहिँ हो है त्यो, त्यसो भए तपाईँको ढोकातिरको खुन। बिहानतिर चाहिँ के कुराकानी भयो बुनुसँग?
ऊ त्यो बहिनीसँग त्यही अब एकजना मान्छे म मात्रै देखेँ, उसको मुखमा कालो यस्तो मखले छोपेको थियो भन्यो, त्यति मात्रै।
त्यही त, अनि अरू के भन्नु त? अनि काटमारको कुरा पनि गरे कि बुनुले?
होइन, त्यस्तो केही पनि होइन। अब अरूले
तपाईँले चाहिँ यस्तो घटना घटेछ भनेर कति बेला थाहा पाउनुभयो? बिहान कति बजीतिर?
हामी बिहान 5 बजी मात्रै।
ए
अनि त्यत्रो सँगै लगभग सँगसँगै छ है तपाईँको घर, निकै कलह पनि भयो होला, चिच्यायो होला।
होइन, हामी के थाहा भएन। अब सुन्ने रातमा हामी सुतेको थियौँ, अब के सुत्ने मान्छेले त्यो हामीलाई के थाहा भएन।
केही थाहा पाउनु भएन।
कराएको रोएको के मलाई थाहा भएन, के सुन्नु भएन।
तपाईँले 10 बजेतिर भन्नुभयो, अलिकति समय चाहिँ 12-1 नै बजेको हुनसक्छ होला होइन?
10:30 अनुमान मात्रै, अनुमान गरेको मैले।
किनभने उतापट्टि चाहिँ चिन्ता बजिएको थियो, चिन्ता राखेको थियो भन्ने कुरा थियो।
अब आफ्नो घडी छैन, घडी टेबल थिएन, बत्ती थिएन, बत्ती पनि थिएन। त्यतिकै भनेर अब सुत्ने मान्छेले उठेर अब जाँदा अत्तालेर जिउने कस्तो मनै बेहोस भयो। अब त्यो एक्लै एक्लै म अब ठुलो मान्छे छैन, आमा बुवा छैन, म एक्लै हो।
तपाईँ पनि एक्लै बस्नुहुन्छ है घरमा?
म
बहिनी भित्र छिरे पछाडि चाहिँ तपाईँहरूले चुकुल लगाइहाल्नुभयो,
चुकुल अब अग्लो चुकुल होइन, त्यो सानो अग्लो त्यो काठको छ।
त्यो लाउनु भयो, लाएर
अनि चुकुलाएर हामी बस्यौँ त्यतिकै।
तपाईँको घरतिर चाहिँ कोही मान्छे आएन त्यति बेला त्यसो?
देखिनँ मैले त्यो अँगनमा, डरले हेरिनँ पनि पो मैले त। होइन, थिएन पनि थिएन, त्यो नानी मात्रै फुत्तै भित्र कुदेर बस्यो। त्यतिकै अब ढोका बन्द गरेको मैले।
भने पछाडि त्यहाँनिर हल्ला भयो, के भयो, तपाईँहरूले केही थाहा पाउनु भएन।
हामी त अब त्यतिकै
यदि कसैले थाहा पायो भने त्यो तपाईँकै मात्र घर हुनसक्छ, सम्भवतः नजिकै भएकोले होइन, अरूले त थाहा पाउने कुरै भएन, तपाईँले पनि थाहा पाउनु भएन भने त अब के लाग्छ त?
होइन
धेरैले ज्वाइँलाई शङ्का गरेका रहेछन्, तपाईँ घर नजिकै छ, ज्वाइँ आएर त्यो खालको व्यवहार पहिले देखाउँथे देखाउँदैनथे, कस्तो लाग्छ?
होइन, त्यो चाहिँ अब त्यतिखेर पहिले पहिले त मिलेर बस्यो, त्यस्तो नराम्रो केही काम गरेन, के भनेन। अब पहिले अब यहाँ आएको त अब 2 वर्ष जति जति भयो होला कान्छा, अब त्यति चाहिँ भयो कि यहाँ नबसेको।
हजुर,
पहिले त मिलेर बस्यो, त्यो कान्छीसँग पनि मिलेर बस्दै थियो, काम पनि गऱ्यो। र पछि पछि चाहिँ अब आफै त्यस्तो मलाई त्यति अब जस्तै म पनि पर गएर बसेर आएको हो। अब अहिलेको चाहिँ मलाई त्यति थाहा छैन।
जस 2 वर्षपछि पहिलोचोटि ज्वाइँ तपाईँले देख्नु भएको,
देखेको पहिले त अब आउनु अब आयो बस्यो, राम्रै थियो, राम्रै थियो।
पहिले चाहिँ सम्बन्ध राम्रो थियो।
आजभोलिको कुरा चाहिँ तपाईँलाई थाहा छ कि थाहा छैन? झैझगडा पनि हुँदै थियो अरे घरमा।
त्यो भयो, तर अब त्यो चाहिँ पुरा भयो त्यो मलाई थाहा छैन।
हजुर,
माथि अब फेरिमा पेस गरेको थियो के, त्यो कान्छीले डिभोर्स मागेको थियो, त्यो चाहिँ मलाई अब अहिलेको चाहिँ मलाई थाहा छैन। त्यो
तपाईँलाई कतिको शङ्का लाग्छ त ज्वाइँले नै यो घटना घटाएको हो भनेर चाहिँ? छ शङ्का?
मलाई ज्वाइँको सङ्ख्या अब खोइ हो त्यति म अन्दाज गर्नै सकिनँ अब। तर अब अहिले चाहिँ अब पहिले अब मिलेर बसेको थियो।
तपाईँले ज्वाइँको यसो चरित्रलाई हेर्दा, व्यवहारलाई हेर्दा चाहिँ कस्तो खालके थियो ज्वाइँको व्यवहार
ज्वाइँको व्यवहार पहिले त राम्रै नै थियो, त्यस्तो अब फटाखाल पनि होइन, मान्छे
आजभोलि चाहिँ?
2 वर्ष अगाडिसम्मको कुरा गर्दै हुनुहुन्छ तपाईँ होइन?
सिधा। पहिले त
जस्तो अब अहिले प्रहरी तपाईँको घर अनि त्यहाँ आसपास पनि एक किसिमको सुरक्षा दिएर बसिरहेको छ, अब चाहिँ तपाईँ त्रासमा हुनुहुन्छ कि हुनुहुन्न? अहिले तपाईँलाई डर लागेको छ कि छैन?
यत्तिकै जिउ काम्दैछ मलाई यहाँ अझै पनि। यहाँ म आज राति पनि निन्द्रा लागेन मलाई।
आज सुत्न सक्नु भएन।
2 रात भइसक्यो मलाई यहाँ नसुतेको, यत्तिकै जिउ काम्दैछ।
मनमा के खेलिरहेछ के?
मनमा त अब खेल्नु त त्यही डरले अब मलाई।
तपाईँलाई अझै पनि विश्वास त भएको छैन होला त्यस्तो घटना घट्यो भनेर है?
अब के हो के अब शङ्का मलाई अब अहिलेसम्म म गर्न सकेको छुइनँ। अब मान्छे नै अब नदेखेको, अब
अब तपाईँ फेरि त्यही घरमा बस्न सक्ने कतिको वातावरण छ? तपाईँ त्यही घरमा अब बस्न सक्नुहुन्छ?
म चाहिँ अब त्यहाँ बस्नु सक्दिनँ। अब कसरी बस्नु, अब एक्लै हो म, अब ठुलो मान्छे छैन, म मात्रै हो। त्यो लाइनमा अब सबै जिरिपै भयो, अब कसरी म बस्नु सक्दिनँ।
अब तपाईँ त्यहाँ बस्न सक्नुहुन्न। तपाईँको परिवार चाहिँ कहाँ छ अरू?
मेरो परिवार त अब अरू छैन, अब सबै अब दिदीहरू छ, अब अर्काको घरमा अब सबै बालबच्चा भएर आफ्नो व्यवहारले अब बसेको छ। तल चारखोल एकजना हाम्रो दिदी छ, दाजु त इन्डियामा छ।
तपाईँले चाहिँ विवाह गर्नुभएको छैन?
होइन।
ए, भनेपछि तपाईँ एक्लै बस्दै हुनुहुन्थ्यो है, अब बस्ने वातावरण रहेन। अब के भन्नुहुन्छ त राज्यसँग होइन, प्रशासनसँग? तपाईँ अब घरै बस्न सक्नुहुन्न, सुरक्षाको हिसाबले तपाईँलाई डर छ, के भन्नुहुन्छ?
अब चाहिँ म अब यहाँ माथि भन्ज्याङमा गएर बस्छु कि मेरो मनमा है, अब भन्ज्याङमा नभए पनि दमक पो गएर बस्छु कि मलाई मेरो मनमा यहाँ टुङ्गो भएको छैन मैले यत्तिकै। अब के गर्नु, कहाँ गएर बस्नु अब
जस्तो यो घटनालाई है केही दिन अगाडिको भनौँ, हप्ता दिन अगाडिको सिसाको घटना थियो, त्योसँग पनि जोडिएको छ। तपाईँलाई कतिको थाहा छ त्यो घटना?
मलाई थाहा छैन। त्यो दिनमा मान्छेले कुरा चोर आयो भनेको मात्रै मैले मान्छेहरूले भन्यो, चोर मात्रै आयो भन्यो त्यो नानीहरूले।
चोर आयो भनेको
अब पछि मात्रै अब त्यस्तो सिसामा नुनमा थियो भनेर भन्यो, मलाई थाहा भएन।
पहिला पनि एकजना व्यक्ति चाहिँ त्यहाँनिर उभिएर राति बसिरहेको थियो अरे, केही खुकुरी जस्तो बोकेर, के
त्यो भए मान्छेहरूले भनेको सुनेको मैले त सुनेको मात्रै देखेको भएन।
के सुन्नुभयो?
सुन्नुभयो त्यो भनिदिनुहोस् त।
अब यहाँ मान्छे आएर बसेको थियो भने नानीहरूले त्यही घरकै त्यो किचनको अगाडिमा ढुक्रुकै बसेको थियो भन्यो।
कहाँनिर,
अब मलाई त्यही अस्तिको पहिलेको सोमबारको दिनमा भन्यो।
कति दिन अगाडि त्यो चाहिँ?
अब मलाई भर्खर आएर त्यति थाहा छैन, त्यो पनि नानीहरूले भनेको मात्रै हो। मलाई अब सोधपुछ त्यति मलाई के गरिनँ, म थाहा छैन।
त्योभन्दा अगाडि केही देख्नुभएको थियो?
होइन, नडराइकन भन्नुहोस् है तपाईँले।
होइन होइन, त्यो त ठिकै हो, म थाहा छैन पहिलेको चाहिँ मैले।
त्योभन्दा अगाडि तपाईँले केही देख्नुभएको थियो?
पहिलेको त अब म परदेश पर दाजुकोमा गएर एक महिना दुई के अरे अढाई महिना जति बसेर म आएको त्यतिखेर चाहिँ ऊ कान्छा 2-1 महिना आधी भएन म पर बसेको। म आएको दिनमा राति बेलुका अब म सुतेको बेलामा त्यस्तो बिहान नानीहरूले भन्यो, मलाई के थाहा भएन त्यो चाहिँ,
तपाईँलाई यो घटनाको भनेपछि केही कुरा थाहा छैन, यति हो बहिनी
त्यो पहिलेको चाहिँ मलाई थाहा भएन।
तपाईँकोमा गएर शरण लिएको हो।
अहिलेको अब हिजोको चाहिँ अब त्यो नानी कुदेर मात्रै मलाई अब थाहा भयो। अब त्यो कराएको रुको मलाई के मैले के चाल पाएन मैले।
हजुर
जस्तै 5 बजे पश्चात तपाईँहरू बिच कुराकानी भयो होइन, एउटा यस्तो यस्तो भयो भनेर, त्यस पछाडि के गर्नुभयो तपाईँले?
5 बजे अँध्यारो भयो, अँध्यारो भयो। त्यस पछाडि म के पनि होइन के गर्नु अब त्यत्तिकै घरमा अब बस्यौँ।
अनि को आयो त त्यहाँ घटना हेर्न सुरुमा?
त्यहाँ घटना हेर्नु पहिले फर्स्टमा आउनेहरू यो कान्छा भएर त्यो एकजना दिदी कान्छी ऊ त्यहाँ पर, त्यो पनि कन्यागुरी यहाँ पर, त्यो कान्छी दिदी र अब यतादेखि कान्छा यो कान्छाले भन्यो नि अब कान्छा
हजुर, उहाँले चाहिँ कसरी थाहा पाउनुभयो?
ठिक छ, कान्छा दाई पनि आइदिनुहोस् न।
दुईजना आएको।
एकछिन आउनुहोस्।
त्यो घटना भएपछि 5 बजेले भएर फर्स्ट पहिले अगाडि आउने यो कान्छा भएर त्यो कान्छी दिदी, अनि
हजुर, तपाईँलाई चाहिँ कसले खबर गर्यो?
उहाँ दिदीले नै हो।
दिदीले खबर गरेपछि तपाईँ जानुभयो। तपाईँ पुग्दा कस्तो थियो त्यहाँ?
त्यहाँ म पुग्दा अवस्थामा अब घटना त घटिसकेको थियो, हेर्नु नसक्ने होइन। अब म आँगनमा पुगेर ठ्याक्कै हेर्दा बुढो मान्छे हेर्नु नसक्ने अवस्थामा खाटमै बाहिर ठ्याच्चै बसिराखेको थियो।
हामी तल बस्नेले अब देख्यौँ
भित्री त म हेरिनँ नै। अनि त्यहाँदेखि तल पुगेँ। त्यो नानी, सानो नानीले हेर्दा खुनै सोरी।
हजुर
अब
कहाँनिर थियो चोट बुनुको, तपाईँले हेर्नुभयो मजाले?
चोट त त्यो चोट चाहिँ हेरिनँ होइन, खुन चाहिँ यो छातीमा थियो, ट्याप्पै थियो।
हातमा यो कान्छाले हेर्नु भएन, बाहिर मात्रै उभिराखेको थियो।
अनि लु पक्कै पनि छातीमा चोट पर्यो होला भन्ने मनमा मात्रै सोचेँ।
हजुर,
हजुर,
अनि त्यहाँदेखि माथि निस्केँ। अनि हाम्रो बजेन्द्र यहाँ अङ्कल, वीरेन्द्र सरहरू भेट भएपछि माथि ज्वाइँ हाम्रो धनराज, त्यहाँ अब यहाँ ससुराहरू र सासूहरू यसरी बिजोग कुन्दा किन फोन गर्दा पनि फोन लाग्दैन भनेर जानु भनेर हामी दुईजना गएको थियौँ
सबैलाई खबर गर्नुभयो।
माथिल्लो घरमा?
माथिल्लो घरमा।
हजुर,
अनि माथिल्लो घरमा पुग्दा पनि फेरि यसो विचार गरेँ। अनि भित्री हेर्दाखेरि दैलोमा हेर्दा त खुनै खुन थियो फेरि। अनि लु यहाँ आफ्नो यस्तै अवस्था।
ए माथि पनि तपाईँ नै जानुभएको थियो सुरुमा? हजुर,
अनि अब भित्री हेरेन।
तपाईँहरूले भित्र त हेर्नु भएन त्यहाँ पनि?
अनि भित्री नहेरेपछि खुन भएपछि लास त खुन मात्रै।
माथि चाहिँ कसैको लास देख्नु भएको थियो कि खुन मात्रै हेरेर आउनुभयो? हजुर
अनि त्यहीँ हेर्दा हेर्दै अब साथीहरू पनि हल्ला खल्लामा आइपुग्यो सबै।
हजुर।
अनि त्यहाँ ठ्याक्कै सबै हेरिसकेपछि भित्री चाहिँ हामी हेरौँ न।
दिपा दिपा यहाँ आएर यहाँ लाउनु न फेर ऊ यहाँ
अब यस्तो जुन दुखद घटना भयो तपाईँको गाउँमा छरछिमेकमा है, कतिको डर छ तपाईँलाई गाउँमा बस्न, सुरक्षित महसुस कतिको गर्दै हुनुहुन्छ?
यो ल अहिले भर्खर त्यतिकै यसो
त्यो अब डर त अब भइहाल्छ नि। डर भनेको अब यस्तो अवस्थामा अब घरमा आएर यसरी घटना घट्यो भने त आफ्नै घरमा पनि कसरी अब बस्नु सकिन्छ के सकिँदैन भन्ने डर त लाग्छ नि।
देखेको पनि थिएन। अब कहाँ अब
हुन्छ, अब कुराकानी गरिदिनु भयो, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
यसले अन्तिमको लागि त अब के भन्नु, अब घटना त घटिसक्यो। अब त्यसमा कान्छा ज्वाइँको घटना देखा पर्यो होइन अब हिजोको सुनाइमा।
अलिकति माझेर ल्याउँ ल सर, म एकछिन
हजुर,
अब त्यसको अब सुरक्षाकर्म अझै यहाँ अनुसन्धानमा बसिराखेको छ।
बस्नुभएको छ।
अब उनीहरूले के भन्छ होइन, त्यसमा अब फेरि खोजी अनुसन्धानै हुने होला नि।
अलिक मार्नु ल।
हुन्छ, के भन्न चाहनुहुन्छ दिदी अन्त्यमा? तपाईँको घरमा शरण लिएर बस्नुभएको थियो बुइनी, के भन्न चाहनुहुन्छ? अब जसको मृत्यु भयो, मृत्यु त भइसक्यो, जीवित बुनु तपाईँकै घरमा शरण लिएर बस्नु भएको थियो, केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अब के भन्नु, म त के भन्नु जान्दिनँ, अब के भन्नु र अब।
हुन्छ, कुराकानी गरिदिनु भयो,
शान्ति सुरक्षा होस् भन्ने होइन?
शान्ति सुरक्षा।
हुन्छ, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.